हेलो साथीहरू, welcome back new mini vlog।
यो मान्छे अग्लो भएर मोटो पनि मोटो
आज चाहिँ हामी खतरा ठाउँमा जाँदैछौँ। आज चाहिँ हामीहरू भाइ बहिनी मिलेर घुम्न जाँदैछौँ। त्योभन्दा पहिला चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आज हाम्रो भिडियो खतरा आउँदैछ।
यो मान्छे अग्लो मोटो पनि भएछ
मेरो सानो भाइ बहिनीहरू घरबाट आएछन्, म देखाउँछु यहाँ चाहिँ। यहाँ भाइ बहिनी, यो कलुवा चाहिँ पहिलाकै हो, पुरानो मान्छे हो। यिनी दुईवटा चाहिँ नयाँ हुन्। आज चाहिँ मेरो भ्लगमा अनि मेरो भाइ बहिनीको लागि भयो भने मेरो च्यानलमा एउटा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
खासै कलुवा त छैन भयो।
अनि यहाँ छ अर्की यो झाँग्री, ऊ यहाँ छ होइन। अब चाहिँ आज हामी कहाँ कहाँ जान्छौँ, के गर्छौँ त्यो चाहिँ देखाइहाल्ने छु होइन। सबजनाले चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला नि बाबु।
हजुर, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
अनि मेरो भाइलाई पनि माया गरिदिनु होला।
मेरो लागि भए पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल हाम्रो भाइलाई जो जसले माया गर्नुहुन्छ उसले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि अब हामी हाम्रो कस्तो लागिरहेछ ताङमा?
दाजु एकदम राम्रो बाटो बिर्सिन।
कति बेला बिर्से बाटो?
बाटो अगाडि आयो, अहिले बिर्स्यो।
तँलाई कस्तो लाग्यो बाबु दाङ?
ठिकै छ घर।
घर राम्रो कि यहाँ दाङ? घर राम्रो भन्छ है। यसो यहाँ मजाले पढ्ने अनि घर पछि बस्ने होइन, मजाले अझ पढ्ने।
हजुर,
को चिने है?
देख्ने।
मैले चिने छैन, देखाएको छु मैले। नास्ता देखान, हामीले नास्ता पनि किनेर ल्याएको छौँ। अब तल घुम्न गएको ठाउँमा खाने हो। खै यहाँ देखा, खै दियो त नानीलाई।
दिनु म देखाउँ।
यो चाहिँ हाम्रो नास्ता, यतै अलि तल गएर खाने हो। अब हामी यहाँ चटपटे भुजा अझ के के लिने हो के के नि नानी।
हजुर।
अनि कता तिनीहरू अब तल पुगेर खाने, तर भोक लागिसक्यो हामी, भोक चाहिँ लागिसकेको छ हामीलाई। छिटो आऊ है तिमीहरू। भाइहरू चाहिँ पछि पछि हिँडिरहेछन्। बाटोमा हिँड्दा हिँड्दा गाइज यति राम्रो फुल देख्यो, वा कति क्युट फुल छ। फाइनल्ली हामीले अब नास्ताको लागि चाहिँ सबै कुराहरू किनेर ल्याएको छौँ। खै नानी देखा त, एक पोलिथिन छ, हामी कति बेला खाइसक्ने हो। अनि अब हामी तल गएर चाहिँ खाने मात्रै काम गर्ने हो कि अरू केही काम पनि गर्ने हो?
पानी लो, पानी
पौडी खेल्ने हुन्छ यसले। यहाँ पौडी खेल्न नदी छैन भाइ।
पानी खेल्ने हो।
अनि घाम बाछ भन्छ बिचरा।
घाम भएको क्या।
अब हाम्रो बाहिरतिर शीतल हुन्छ जता पनि, रुखको मुनि जता बस्ने भयो होइन। अब यहाँ त यस्तै हो, के गर्ने, गाह्रो छ यता। अब चाहिँ हामीले यो पोको लिँदा तल हामी यसको भण्डाफोर गर्नेछौँ, भण्डाफोर गर्नेछौँ।
मोज गर्ने सोधे ओछ्याउने ल्याउन आएन त।
अनि ओछ्याउने ल्याएको छैन यार, केमा बस्ने हो, गाह्रो छ। अब जाम भयो भने मिलाएर बसौँला नि त। अब चाहिँ हामी केही सेकेन्ड पछि त्यो हाम्रो लोकेसनमा पुग्दैछौँ। त्यहाँ पुगेर चाहिँ मजाले खाने हो। फाइनल्ली हाम्रो लोकेसनमा चाहिँ पुगिसकेको छौँ हामी। अब यहाँनिर चटपटे बनाएर खाने हो। चटपटे भाइहरू चाहिँ धनियाँ टिप्न गएको छन् उता। अब तिनीहरू आएपछि हामी सँगै बनाउने। अब लोकेसन त्यो भाइले चाहिँ यहीँनिर भनेर सिकाएर पठाएको छ। अब यहाँनिर हो कि होइन थाहा छैन, अब उयो आएपछि थाहा हुन्छ। ऊ चाहिँ धनियाँ टिप्न गएको छ अहिले। अब हाम्रो लोकेसन यस्तै यस्तै त हो नि सधैँ, योभन्दा अर्को चेन्ज हुन्न, कहिलेकाहीँ चेन्ज भइदिए नि हुन्थ्यो जस्तो लाग्छ। सन्दर्भ चाहिँ एसएलसीको बारेमा छ होइन। हाम्रो नानीले चाहिँ एसएलसी दिएर सकाइसकेको थिए, तर अब यसलाई म सोध्छु कस्तो भयो इक्जाम?
राम्रो
राम्रो भएको छ? पास हुन्छ कि नै भन्?
हुन्छ।
यो चाहिँ इक्जाम दिएर इक्जाम सकाएर अब पढ्नलाई चाहिँ काठमाडौँ जाँदैछ। राम्रोसँग पढेस् है, पास हुन्छु भने चाहिँ फिक्स पास हुन्छ होइन। त्यो भिडियो प्रमाण छ फेरि। ल तँलाई के भन्नु छ?
छैन।
किन छैन? ल गाइज बाई। अब यस्तो रमाइलो कुराकानी हल्का भइरहेछ होइन हाम्रो।
एकदम बबाल भएको छ होइन गाइजहरू, चटपटे यस्तो बबाल भएको छ कि पुरै छारो बबाल, यस्तो चटपटे बबाल एकदम
फाइनल्ली हामीले चाहिँ चटपटे खाइसकेका छौँ। यिनीहरूले म अघि नबोल नबोल भन्दै।
चटपटे आज जस्तो मैले कहिल्यै खाएन यार।
काइदा।
ल नानी कस्तो भयो?
मिठो एकदम स्विट मान्छ जस्तै चटपटे।
सबै मिठो भएको छ हाम्रो। अब चाहिँ हामी यो खाइसक्छौँ, अनि त्यसपछि हामी अन्त जान्छौँ। हामीले चाहिँ खाजा खाइसकेको छौँ। अब चाहिँ काममा जाँदैछौँ, किनभने थोरै आधा घन्टाको जति काम छ, भोलितिर फेरि फुर्सद हुन्न, भोलितिर आउन नि मिल्दैन। आज शनिबार हो, भाइ बहिनीहरू सबै आछन्। अब त्यो थोरै काम निम्ताएर चाहिँ हामी रुमतिर जाने हो। अब हेर्नुहोस् हाम्रो काम के छ। अगाडि भनेको काम चाहिँ हाम्रो यही हो। अब यहाँ लसुनहरू खन्दैछौँ है, एकदमै थेग्ली पनि सकेका छौँ। चाहिँ हामी यहाँ कम्दैभरि छौँ खन्ने मान्छे चाहिँ हामीलाई चाहिँ हामीले यता लसुन खन्दै थियौँ, मुला बनाउँदै थियौँ होइन। एकदमै थाकिसकेका पनि छौँ गाइजहरू होइन। अब चाहिँ दाइले यहाँ बसिराख्नु भएको छ। अब एउटा केही छ भने त्यस्तो कथा जस्तो सुनाउनु न दाइ।
ठिकै छ, पानी खाएँ। म एउटा कथा, छोटोमा एउटा कथा भन्छु है।
हुन्छ हुन्छ, भनिदिनु एउटा।
एकजना एकजना मान्छे, एउटा चाहिँ मङ्गल सिंह भन्ने मान्छे, माइला मामा, उसका माइला मामा मरेका रहेछन्।
हजुर।
मामा मरेको 13औं पुण्यतिथिकोमा खाना गएर रहेछन् क्या।
हजुर हजुर।
खाना गएर रहेछन् सबै। त्यो दिन अब यसो जान्छन् नि खाने शुद्धि कार्यक्रममा, शुद्धि कार्यमा गएर रहेछन्।
हजुर।
अनि उनी खाँदा खाँदा के रहेछ भने अब उनीहरूको कल्चरमा रक्सी खाने पनि अब सबै रक्सी त हुन्छ नि, सबै साथीभाइ बसेर धेरैले चाहिँ रक्सी खाएछन् त्यो ठाउँका बसेर।
हजुर।
अनि उसले भनेछ क्या, उसले के भनेछ भने ओहो अरू सबैलाई देखेँ यो टेबलमा, माइला मामा त देखेन भनेछ यसरी हेरेर क्या, माइला मामा त देखेन त भनेछ, रक्सी लागेछ। अनि अरूले भनेछन् ए माइला मामा मरेको त आज शुद्धिमा आएर खाँदैछ भने कहाँबाट देख्छस् माइला मामालाई भनेछ। ओहो माइला मामा के भएर मरे भनेर सोधेछ। गोली लागेर मऱ्यो नि भनेर भनेछ। गोली कहाँ लागेछ नि भनेर सोधेछन्। घुँडामा लाग्यो भनेर सोधेछ अरे मलाई। नै होइन घुँडामा। कहाँ छातीमा लाग्यो त भनेर सोधेछ। नै होइन छातीमा। कहाँ लाग्यो त कहाँ? निधारमा लागेर मरे भनेर भने। अनि उसले भनेछ त्यही लाग्यो त धन्न आँखो जोगिएछ नि, आँखोमा लाग्यो भए त आँखो फुट्थ्यो होला भन्यो अरे क्या।
मरिसकेको मान्छेलाई। ल एकदमै रमाइलो कथा रहेछ होइन।
मरिसकेको माइला मामालाई, माइला मामालाई।
फ्रेस गरायो एकछिन हामी सबैलाई। अब तपाईँहरू पनि हेरेर फ्रेस हुनु।
ल ल हस् धन्यवाद। अब फेरि पुनः हामी काममा जोडियौँ है सबै।
ल हुन्छ दाइ, ल हस् हुन्छ। अब फेरि पनि अर्को कथा आउन सक्छ पार्ट 2। हाम्रो सन्तोष भाइ अब काममा लाग्छ।
काम गर्दा गर्दै थाक्यो म त, अब काम गर्दैन।
ओ यति त भन्नु। ल ल हुन्छ ल। फाइनली गाइज आज चाहिँ हाम्रो काम सकिसक्यो, अब रुमतिर जाने हो। दाइ यहाँ हेर्नु ल कस्तो भयो
खानु खानु।
हेलो, व्यस्त भयो
आज हाम्रो काम? र काम गरेको देखाउन पाइएन टाइम कम भएको कारणले गर्दा।
कार्यव्यस्तताको कारणले भनौँ, कार्यव्यस्तताको कारणले गर्दा गाइजहरू चटपटे खाने समय पनि अहिले हेर्नुहोस् है, यी सप्रमाण अहिले देखाउँदैछु।
काम खै सफरमा त्यही भएर यति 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 अब भिडियो बनाउन मन थियो तर काम गर्दाखेरि भएन टाइम, कार्यव्यस्तताको कारण।
कार्यव्यस्तताको कारण बेलैमा चटपटे खान पाइएन, माफ गरिदिनु होला। कार्यव्यस्तताको कारण भनौँ।
यो तपाईँहरू पनि बुझ्नुहुन्छ। अनि अब त्यो आजलाई चाहिँ यो भिडियो यति नै हो।
यो मुला हो, मुलाको बिउ चाहियो भने सम्पर्क गर्नु होला। हामी प्याकेजिङ गरेर तपाईँहरू कहाँ होम डेलिभरीको सेवा दिनेछौँ।
यो मुला चाहिँ होम डेलिभरी हुन्छ गाइज। अनि त्यही हो, अहिलेसम्म जसले भिडियो हेर्नुभयो त्यहाँहरूलाई धन्यवाद।
मुलाको बिउ चाहियो भने प्याकेजिङ गरेर होम डेलिभरीको व्यवस्था छ है।
च्यानल सब्सक्राइब गरेर जानु होला। यहाँ लसुन के छन् के छन्। ल बाई दाई।
तर चाहिँ फेरि लाइक कमेन्ट सेयर गर्नुपर्छ नि, त्यत्तिकै होम डेलिभरी हुँदैन।
ल।